म बिहान जगिङ जान्छु होइन, जगिङ गर्दाखेरि अराउन्ड 4:30 बजे म बेडबाट आउट भएर 5 किलोमिटर जति भागेर फिर्ता आउँदै गर्दाखेरि बाटोमा साथीहरूले 5:30 बजे उसमा चाहिँ मलाई साथीहरूले कल गरेर ल त्यहाँ यस्तो यस्तो घटना भएको छ चाहिँ भन्यो। अनि म सक भएँ क्या त्यो बिचमा। अनि मैले कुद्दा कुद्दै चाहिँ मेरो गतिलाई स्टप गरेर फोनमा कुरा गरेँ। अनि त्यहाँदेखि त्यही स्पटबाटै म स्पोर्ट सेन्टरमा पुगेको थिएँ, जुन चाहिँ तल्लो स्पोर्ट क्षेत्र होइन हो। त्यहाँ पुग्दाखेरि चाहिँ जहाँनिर 3जना मान्छे मात्रै आइसकेको कुरा आइसकेको मैले पाएँ होइन। अनि मसँग 4जना। अनि त्यहाँदेखि अब उहाँको त्यहाँ त अब सक्यो भन्ने मैले कन्फर्म गरेपछि उहाँको आफन्त नजिकको मान्छे कसलाई म्यासेज गर्ने त भन्दाखेरि यहाँनिर कुरा आयो होइन। अनि यहाँ ज्वाइँ जुन धनराज शेर्मा जो उहाँको घर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले कल गरेँ होइन, कल लागेन, लाग्यो तर उठेन। त्यस पछाडि ल यहाँ पनि मलाई डाउट भयो होइन। अनि तलबाट हिँड्दै अलमोस्ट 2 किलोमिटर जति तल छ यहाँबाट हिँड्दै आएँ, म कुद्दै आएँ। यहाँ आउँदाखेरि यहाँ पनि अलरेडी यस्तै स्पोटहरू देखियो, यस्तै त होइन, यो खुनहरू यहाँ यसरी लतपतिएको देखियो। त्यहाँदेखि एकछिनमा प्रशासनहरू पनि आइपुगिहाल्नुभयो। त्यहाँदेखि हामीले सिल गरेर इन्भेस्टिगेसन चाहिँ सुरक्षित होस्, न्यायिक होस् भन्ने उद्देश्यले सिल गरेर हामी बसिहाल्यौँ।
तपाईँ बिहान आउँदाखेरि चाहिँ के ढोका यस्तै खुल्ला थियो कि लागेको थियो?
ढोका बाहिरबाट यो जुन चुकुल छ नि, लक चाहिँ होइन, बाहिरबाट चुकुल लगाएको अवस्था चाहिँ हो, बडीहरूभित्र होइन, मृतक बडीहरू।
हजुर, बाहिरबाट चुकुल लागेको। हजुर,
अनि यो चुकुल छ नि, यो चाहिँ बाहिरबाट लगाएको अवस्था चाहिँ थियो
अपराधीले चुकुल काटेर पछि चुकुल लाएर फरार भएको।
भन्ने चाहिँ अब आँखाले चाहिँ देखेँ।
के शङ्का के छ? शङ्का तपाईँको के छ?
शङ्का यसमा यिनीहरूको दुईवटा कज मैले देखाएको छु, जो कि म पनि उति विज्ञ यो केसको लागि र यो गाउँठाउँको लागि उति व्यवहारिक रूपले त्यति भित्र रूपले जाने त होइन, किन म पनि अलिक वैदेशिक रोजगारको लागि हाम्रो देशको अवस्था यस्तै छ होइन। म बाहिर यहाँ मेरो भ्याकेसन मात्रै म यहाँ आएको छु, आज अलमोस्ट 3 विक्स भएको छ होइन। अनि म यहाँ आउँदाखेरि जहाँसम्म यो प्रकृति यो केसहरू मैले बुझ्दाखेरि नि, यहाँको धनराज शेर्माको जुन कान्छी साली, उहाँको विवाह चाहिँ यहाँ पारिपट्टि यही मिग्लाजुङ गाउँकै लुमाङदिन भन्ने ठाउँमा विवाह भएको र उहाँहरू दुईजना चाहिँ आपसमा मेलमिलाप नभएर डिभोर्सको प्रोसेस एप्लाई भइसकेको कोर्टमा होइन, अनप्रोसेस भएको होइन, त्यो चाहिँ कम्प्लिट भइ नसकेको अवस्थामा अनि केटा पक्षको चाहिँ डिभोर्स उसलाई नचाहेको तर केटी पक्षले चाहिँ डिभोर्स चाहेको भन्ने कुरालाई चाहिँ यिनीहरूले इस्यु बनाएर यो कुरामा यो जुन यो घटना हिजो अस्तिको दिनभन्दा पनि एक हप्ता अगाडि जुन हामीले चाहिँ त्यो सिसाको केसहरू यही घरमै भएको थियो होइन।
हजुर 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 हजुर,
अब यो जो चाहिँ अब एउटा नुनमा सिसा हालेको आदि इत्यादि होइन, त्यो दिनको कुराहरू पनि यही केससँगै जोडिन्छ।
नुनमा सिसा हालेको होइन? हजुर
उतिखेर पनि अब यहाँबाट हामीले चाहिँ सम्बन्धित मान्छेले वडा कार्यालयदेखि लिएर प्रशासन सम्बन्धीदेखि लिएर कहाँ कहाँ जहाँ जहाँ जानुपर्ने ठाउँ थियो, उहाँले सायद दर्ज त गर्नुभएको थियो होला होइन। सुनवाई भयो वा कारवाही भयो वा एक्सन लियो लिएन त्यो उनीहरू जानु उनीहरूको ठाउँमा थियो होइन, मैले त्यो त्यति थाहा पाइनँ। त्यही केस कन्टिन्यू हुँदा हुँदै जहाँसम्म मैले सुनेअनुसार कसैले यिनीहरूलाई वार्निङ पनि दिएको थियो होला सायद, अब यो कल डिटेल्समा आउँछ होला।
हजुर,
उहाँहरू चाहिँ अब अलिकति सकमै हुनुहुन्थ्यो, केही भइहाल्छ कि भन्ने डाउटमै हुनुहुन्थ्यो। हुँदाहुँदै अब हिजो आएर यहाँ यस्तो भयो।
पहिलेदेखि मनमा केही डर पलाएर बसिरहेको थियो उहाँहरू?
यहाँहरूको थियो।
हजुर,
ल, तपाईँले आफ्नो परिचय पनि भनिदिनु होला।
मेरो नाम चाहिँ पलमान फियाको, म यहाँको मिग्लाजुङ गाउँपालिका 3 अन्तर्गतकै यहीँकै बासिन्दा नै हुँ। म
तपाईँको यो घर यहाँदेखि कति टाढा पर्छ तपाईँको घर?
मेरो घर यहाँदेखि 1 किलोमिटर तलतिर।
1 किलोमिटर तल भन्नुभयो है। अब यस्तो मान्छे मार्दाखेरि त हामीले अरू केही सामान झर्दाखेरि खस्दाखेरि त सुनिन्छ भने एउटा मान्छे मार्दा त सुन्नुपर्ने हो होइन?
हो, त्यो पनि एउटा होइन, त्यो पनि एउटा कज हो। तपाईँको क्वेसन एकदम सान्दर्भिक हो। तर त्यो दिनको अवस्था कस्तो थियो भने हावाहुरी त्यो पानी परेको अवस्था के, यो पानी पर्दाखेरि अब कोही चिच्याएको गाउँठाउँमा त्यति अब यो लेट नाइट पनि भयो होइन, कोही आफ्नै आफ्नै अब गाउँमा काम गरेर थाकेर आफ्नै आफ्नै उसमा थाकेर आराम गरेको अवस्था पनि थियो होला। बिचमा पानी हावा पनि थियो, त्यति त्यो चाहिँ भएन। यो सबै हामी गाउँ समाजले नै बिहान मात्रै थाहा पाएको हो। यो चाहिँ
यहाँ वरिपरि चाहिँ अरू छिमेकीहरूको घर।
यहाँ छिमेकी यहाँ परतिर देख्नुहुन्छ त्यो बाटोमा, त्यही हो सबभन्दा छिमेकी। अनि यहाँ हाम्रो वडा कार्यालय नजिकै एकजना घर हुन्छ, तर त्यहाँ पनि महिला मात्रै हुनुहुन्छ, यहाँ कोही जेन्ट्स छैनन्। त्यही भएर यो कुराहरू चाहिँ
एकजना बहिनी जो बाँच्न सफल हुनुभयो भन्ने कुरा आयो, उहाँ कहाँ शरण लिन जानुभएको थियो?
सीता खजुम उहाँ चाहिँ यो स्पोटमा होइन, तल्लो स्पोटमा हो होइन। उहाँको भनाइअनुसार हामी बिहान त्यहाँ पुग्यौँ उसलाई उद्धार गर्नुको लागि होइन। उतिखेर उहाँको बयानअनुसार कुरा के बुझ्यो भन्दाखेरि जुन घटक छ नि, जुन मान्छेले चाहिँ त्यो बिजुलीको मेन स्विच डाउन गरिदियो, त्यहाँदेखि आफ्नो तर्फबाट लाइट बाल्ने, काट्ने, बन्द गर्ने, अनि अँध्यारो हुन्छ। उनीहरू त अब त्यहाँनिर त उनीहरूले आँखा देख्ने कुरा भएन, फेरि लाइट बाल्यो, फेरि हान्यो, गर्दाखेरि लाइट बाल्दा बाटो हेरेछ अनि बन्द गर्दा भागेछ, त्यही भएर त्यो उम्किनु सफल भयो।
यति धेरै व्यक्तिहरूलाई यहाँ मारिएको छ, एकजनाले मान्छेले मात्रै मार्न सफल भयो।
यो हाम्रो इन्भेस्टिगेसन यहाँ यो कुरामा हाम्रो चलिरहेछ। हाम्रो प्रशासन, हाम्रो गाउँपालिका, हाम्रो यहाँको जन समुदायबाट पनि यही कुराको क्वेसन चाहिँ अलिकति अनभिज्ञ। मेरो पर्सनल्ली म चाहिँ के भन्छु भने यो एकजनाबाट सम्भव छैन, किनभने यहाँको लास हिजो मैले यही मेरो दुईवटा हातले उठाएको, मैले यहाँ हेर्नुहोस् यो ग्लोभ्स मैले फ्याले हो युज गरेर होइन।
हजुर।
यो प्रकृति हेर्दाखेरि चाहिँ म चाहिँ भन्छु यो एकजनाबाट सम्भव छैन र यो हतियार एउटा मात्रै पनि होइन।
कसरी हुन्छ नि घटना चाहिँ कसरी भएको थियो? तपाईँले यस्तो आफ्नै हातले उठाउनु भयो है लास?
मैले हेर्नु पर्दा र यो घटना हेर्दाखेरि यो घटना कसरी भयो भन्दाखेरि यहाँ एकजना हाम्रो धनराज शेर्पा जुन मृतक, उहाँ चाहिँ एकदम हट्टाकट्टा हुनुहुन्छ। म जस्तो मान्छे दुईजना त दिल कटाउने मान्छे हुनु
बाहिरबाट आएको उहाँ भने पनि सुनेको थियौँ कि के हो है?
होइन। बाहिरबाट त लास्ट अगस्ततिर होला, म अस्ति दसैँमा आउँदाखेरि मभन्दा केही अगाडि आउनुभएको थियो, मलेसियाबाट आउनुभयो।
उहाँ पनि बाहिर बस्नुहुन्थ्यो यसको मतलब। हजुर हजुर
अनि राति होइन कोही मान्छे अब बाटोको घर होइन, कोही मान्छे आएर ढोका ढकढक गरे वा नक गरेपछि अब अफकोर्स फिमेल त उठेन, मेल उठेर चाहिँ को हो के हो भने ढोका खोल्दा ठ्याक्कै स्टार्ट भइहाल्यो।
हजुर
जुन स्पोट मैले हेरे अनुसार यहाँनिर 5 ठाउँमा छुरी घोपिएको अवस्था, यो खुट्टामा चाहिँ खुकुरी हानेर 4 ठाउँमा हल्लिएको अवस्था, मतलब हड्डी छिनेको अवस्था, प्लस यहाँ होइन अब यसमा 3 ठाउँमा काटिएको अवस्था।
हजुर।
अनि यो अनुहार चाहिँ अब यस्तो यस्तो लड्देर के भन्छ यो अलिक कोल्टे हुँदाखेरि यहाँ देब्रेतिर परेछ होइन, त्यो हाम्रो फर्सी चप गरे जस्तै त्यो अवस्थामा चाहिँ मैले यहाँलाई हिजो मेरै हातले उठाएर
हेर्दाखेरि नै अन्धधुन्धमै प्रहार गरिएको छ।
पठाइयो। उहाँ निन्द्रामा हुनुहुन्थ्यो, को मान्छे होला भनेर उठ्नुभयो। अनि अचानक अब त्यस्तो घटना भएपछि मेललाई ढालिसकेपछि अब फिमेलले थाहा पाएपछि अब जस्मिता पनि उठी, उसलाई पनि सुरु गरियो होइन।
हजुर।
उहाँको चाहिँ हातहरू यो दुइटै हल्लिएको अवस्था, यो हड्डी सबै छिनेर काटेर होइन। अनि यहाँ 3 ठाउँमा, यहाँ 3 ठाउँमा छुरी, अनि यहाँबाट यस्तो खुकुरी हान्दाखेरि यो फक्कै आएको, तर लड्दाखेरि चाहिँ बाइचान्स यो यस्तै परेछ होइन।
त्यो एकजना व्यक्तिलाई
दिदीको,
अनि यो यस्तो भएर यस्तो बन्द भएको अवस्था, त्यही केस हो यहाँनिर काटिएको छ, यहाँ हेर्नु
त्यति एकजना व्यक्ति
त्यो दिदीलाई चाहिँ।
सक्नुहुन्छ यहाँको। अनि यहाँहरूसँग चाहिँ एकजना धनराज शेर्पाकै भाइकै छोरी पनि यहाँहरूले चाहिँ नि स्कुल पढाउने, यो मतलब एउटा अभिभावकको अभिभारा निभाउने उसमा चाहिँ उहाँहरूले राख्नु भएको थियो।
हजुर
उहाँ चाहिँ फेरि धनराज शेर्पाको श्रीमतीको सिरानी परेको अवस्थामा खाटमुनि काटिएको अवस्था सेम सबैको टाउकोमा, घाँटी छिनेको अवस्था होइन, टाउकोमा नचिनिने अवस्थामा।
हजुर। टाउकोमा मात्रै प्रहार गरिएको छ।
अनि यही धनराज शेर्पाकै दुईवटा छोरीहरू चाहिँ फेरि बेडमै माथि, सानो छोरी भित्तातिर, अलिक ठुली चाहिँ बाहिरतिर रहेछ। अनि यस्तो काट्दाखेरि त्यो भित्तामा खुनहरू उछिटिएको स्पट अझै पनि यहाँ देखिन्छ यो ठाउँपर।
कति वर्षको थियो नानीहरू?
एकजना मलाई लाग्छ 4 वर्ष, एकजना 8 वर्षको होला। त्यति म ऊ चाहिँ एजमा चाहिँ त्यति कन्फर्म भइनँ, तर त्यतिका चाहिँ हो।
तपाईँले अघि पनि भन्नुभयो उहाँहरूले चाहिँ पहिल्यैदेखि नै यस्तो फोनहरू आउने होइन, धम्कीहरू आउने भन्नुभयो।
त्यो धनराज ज्वाइँले मलाई भनेअनुसार हामी अलिक डेन्जर अवस्थामा छौँ अङ्कल भन्नु चाहिँ हुन्थ्यो। मेरो केस चलिरहेको थियो होइन, यो जुन सिसाको घटना आयो नि त्यस पछाडि चाहिँ हो, त्योभन्दा अगाडि त यस्तो कुनै
यो घटना हुनुभन्दा अगाडि उहाँले तपाईँलाई यो भन्नुभएको थियो सिसाको। हजुर।
यो सिसा घटना चाहिँ कति पहिला घटेको थियो?
उठेन। लास्ट मन्डे अनि नेक्स्ट मन्डे चाहिँ यस्तो भएको अस्तिको दिन।
यो सबै कुरा चाहिँ डिभोर्ससँग रिलेटेड कतिको हुन्छ?
यो 90% स्योर म चाहिँ भन्छु, त्यो डिभोर्सको प्रोसेसमा रिलेटेड त्यही नै कज त्यही हो।
अनि यो डिभोर्सको कुरा जब आउँछ नि, तब त्यो जसले डिभोर्स जो बिच भइरहेको थियो भनौँ, उहाँको श्रीमती मृतक हुनुभयो, फेरि श्रीमान पनि अन्तकतै एउटा झुन्डिएको अवस्थामा फेला पर्नुभयो अरे।
श्रीमान श्रीमती बिच त्यो यस्तो छ होइन, वारी बाघ कराउनु पारी के हराउनु भने जस्तै अब यहाँ यस्तो घटना भयो, त्यहाँनिर त्यो मान्छे त्यस्तो भएको छ र त्यो मान्छे हो कि होइन भन्ने चाहिँ अब यो अलिक इन्भेस्टिगेसन उसमै छ, तर 90% स्योर त्यो उनै हो भन्ने हाम्रो धारणा छ।
त्यो केटा मान्छेको फ्यामिलीहरूसँग चाहिँ यो
जस्तो कि
फ्यामिली हुनुहुन्छ उहाँ नै हो।
कुरा उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूसँग हाम्रो कनेक्सन यो अहिलेसम्म केही छैन,
उहाँहरूसँग के भएको छ? यो यत्रो मृत्यु हुँदाखेरि 9 जनाको होइन, अब नेपाली आफ्नो ओके, सो बुहारीको घरमा यत्रो घटना घट्दा आफ्नै छोरा मर्दाखेरि पनि उहाँहरू चाहिँ
उहाँहरूले कुनै रिस्पोन्स जनाउनु भएको छैन, कुनै रेस्पोन्स पाइएको छैन।
त्यो लास चाहिँ, त्यो जुन झुन्डिनु भएको लास त्यो चाहिँ कतिखेर फेला पार्नुभयो?
त्यो चाहिँ हामीले यहाँनिर जुन यो अब हाम्रो यहाँको जुन केसलाई चाहिँ अन गरेर अब जमघाट भयो, मान्छे आउने जाने कम्युनिकेसन हिजो आजको त्यो उसमा चाहिँ त्यसरी थाहा पाएको मात्रै र त्यो फ्याक्ट पनि हो।
त्यो लास पनि तपाईँहरूले नै आफैले उठाएर चाहिँ
होइन, त्यो उहाँहरूले नै त्यहाँकै गाउँ समाज त्यहाँकै प्रतिनिधिहरूले चाहिँ यहाँको बडीहरूभन्दा अलि अगाडि लानुभएछ, तर तलै लगेर उहाँको पनि सरजमिन सिद्ध्याउँदै होला अहिले होइन।
जस्तो कि दुई ठाउँ घटना घट्यो है, यो घर अनि अलिकति परतिर छ दुई।
हजुर, तल 2 किलोमिटर तल छ।
तपाईँको विचारमा के लाग्छ, कुन घरमा चाहिँ अलिक छिटो आक्रमण गरिएको थियो?
यो दुईमा यहाँ र त्यहाँ टाइमिङ भएन, यिनीहरूले 1 2 3 अन अन गरे तलमाथि सँगसँगै, मतलब
सँगसँगै भनेपछि हत्यारा एउटा मात्रै छैन, दुईटा तिनटा अथवा त्योभन्दा धेरै।
छैन। त्यो त म अघि नै भने नि, यो एकजनाबाट सम्भव हुने पनि होइन र युज भएको हतियारको प्रकृति हेर्दा पनि त्यो एउटा मात्रै हतियार युज भएको पनि होइन।
अनि यसलाई अब कानुनी रूपमा जाने क्रममा सिआइबीको टोली पनि आयो भन्ने कुरा पनि थाहा पायौँ। के के भयो यहाँनिर कानुनी रूपमा कसरी आउनुभयो?
आउनुभएको थियो उहाँहरूले आफ्नै तरिकाले इन्भेस्टिगेसन जुन प्रकृतिहरू प्रमाणहरू लिनुपर्ने थियो हिजै लिएर जानुभएको छ।
अब यो घर कहिलेसम्म बन्द हुन्छ, के हुन्छ यो विषयमा?
अब यो त यहाँको अब के भन्छ प्यारेन्ट्स भनौँ वा कोही हकदार भनौँ कोही नै छैन होइन, यो जिरो नै भनौँ होइन, तल पनि जिरो नै हो। त्यही दुईवटा छोरीहरू जीवित हुनुहुन्छ, उहाँहरू अब बिहे गरिसकेका, बाहिर आफ्नै आफ्नै व्यवहार भइसकेका, तर पनि अब बाउको हकमा चाहिँ उहाँहरू हुनुहुन्छ। अब यहाँको लागि चाहिँ भाइहरू हुनुहुन्छ।
ओके, तपाईँ यही ठाउँको हुनुहुन्छ, तपाईँ विदेश पनि रहन्छु भन्नुभयो र यो घटना अन्य गाउँमा पनि हुनसक्छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ कतिको डर छ यो घटना नघट्न दिनको लागि चाहिँ के सजग अप्नाउँदै हुनुहुन्छ गाउँलेहरू?
ओभियसली हामी यो कुरामा एकदमै चिन्तित छौँ। समय र मेरो गाउँका समाजहरू म लगायत कोही पनि हामी सुतेका छैनौँ होइन। हामीलाई त्रास छ, कतिखेर केही भइहाल्छ कि भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। तर हामीलाई यदि आशा छ, यति छ कि हाम्रो यहाँ प्रशासन पुलिस यो कुरामा चाहिँ सुरक्षित अहिले चाहिँ हामीलाई अनुभूति भइरहेछ, किनभने उहाँहरू खटिरहनु भएको छ होइन।
सुरक्षा अलि।
अब यस्तो नहोला भन्ने जहाँसम्म मेरो आशा छ।
ठिक छ, अब हामीले केही कुराहरू जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र थप हामी पनि यो कुरा अरू व्यक्तिहरूसँग पनि छिमेकीहरूसँग पनि यो कुरा बुझ्ने कोसिस गर्नेछौँ।
अफकोर्स लिनु सक्नुहुन्छ, धन्यवाद, लिनु सक्नुहुन्छ, thank you.
धन्यवाद।